जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो प्रार्थनामा। आज म तपाईँलाई बताउँछु तपाईँले गुमाउनु भएको ती आशिषहरू फेरि तपाईँको लाइफमा फिर्ता आउनेछ यीशुको नाममा। आमेन, हालेलुया। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि परमेश्वरको वचन ल्याएको छु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला, आमेन हालेलुया लेख्न नबिर्सिनु होला, अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न चाहिँ नबिर्सिनु होला। आज हामी परमेश्वरको वचनद्वारा सिक्नेछौँ मेरो प्रियहरू कि तपाईँको लाइफमा है, अब रियल कुरा हो यो, तपाईँको लाइफमा चाहिँ जुन कुराहरू तपाईँले गुमाउनु भयो आशिषहरू, त्यो सबै तपाईँले फिर्ता कसरी पाउनुहुन्छ भन्ने विषयमा आज हामी अलिकति हेरौँ है त। अनि एउटा कुरो के हुन्छ भन्दा, जब हाम्रो आशिषहरू हामीले गुमाउँछौँ, त्यो आशिषलाई फेरि पाउनको निम्ति हामी चाहिँ उपवास प्रार्थना गर्ने, भनौँ न कतिपटक अब आफ्नो प्रेयर टाइमलाई बढाउने, प्रार्थना गर्ने हामीले गरिरहन्छौँ। तर एउटा कुरा म के भन्छु भन्दा, आशिष गुम्यो किन? पहिलो कुरो तपाईँको जीवनमा तपाईँले धेरै प्रार्थना नगरेर अथवा तपाईँले आशिष पाउनलाई उपवास नबसेर तपाईँको आशिष गुम्ने होइन। यो कुरा तपाईँले केयर गर्नुपर्छ। अहिलेभन्दा 2000 वर्ष अगाडि परमेश्वरले तपाईँको र मेरो लागि मूल्य चुकाएर है, हामीलाई आशिष दिनको लागि आफ्नो पुत्र पठाएर त्यो दासत्वको जीवनबाट आजाद गरेर पुत्र र पुत्रीको जीवन उहाँले तपाईँलाई र मलाई दिनुभएको छ। अनि हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ एक्ज्याक्टली भन्दा, हामी अलरेडी नै आशीर्वादी भइसकेका छौँ यीशुको नाम। त आशिष गुम्यो किन? भएको आशिष गुम्यो किन? अब गुमेको आशिषलाई फेरि फिर्ता त चाहियो होइन। अब यसको लागि तपाईँले हेर्नुपर्ने कुरा के छ भन्दा, तपाईँको आशिष गुम्यो किन भन्दा, कतिपटक तपाईँ र हामी के हुन्छ भन्दा परमेश्वरको वचन अनुसारका जीवन हाम्रो भइरहेको हुँदैन क्या है। परमेश्वरले चाहनुहुन्छ एक थोक, हामीले गर्छौँ एक थोक, अनि कुरो बिग्रिने यही हो। तपाईँको र मेरो कुरो बिग्रिने वास्तवमा परमेश्वरको वचन अनुसारको जीवन हामीले नबिताएर नै हो मेरो प्रियहरू। यदि तपाईँ र म परमेश्वरको वचन अनुसारको जीवन बिताउँदैनौँ, अब यस्तो पनि हुन्छ फेरि, अब हामीले सोध्छौँ हामी त सबै कुरा मानेकै छौँ, विश्वासी हामी कति समयदेखिको हामी सबै कुरा मानेकै छौँ, परमेश्वरको त्यस्तो केही गरे जस्तो त लाउँदैन भन्ने हुन्छ। सबैलाई हुन्छ, नहुने होइन, म आफूलाई पनि हुन्छ। तर त्यो भयो भन्दैमा फेरि हाम्रो जीवनमा परमेश्वरको काम छैन, हामीले खै त्यस्तै रहेछ भन्ने यो तात्पर्य चाहिँ वास्तवमा सही होइन। तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा, यहाँनिर परमेश्वरले तपाईँलाई र मलाई बोलाउनु भएको छ नि त, जुन हामी दुःख कष्टमा अलरेडी छौँ, घाउमा हामी अलरेडी छौँ, हाम्रो घाउमा मलमपट्टि लगाउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको। तर हामी के गर्छौँ भन्दा, मलमपट्टि लगाउनको लागि त आउँछौँ, तर भयो भयो मलाई दुख्यो, मलाई चाहिएन भनौँ न। अब डक्टरले कतिपटक मलमपट्टि लाउँदै गर्दा अब त्यो घाउहरू सफा गर्दै गर्दा पोल्ने दुख्ने भएर होइन, अब कतिले त खपाउँछ, पोल्ने दुख्ने हुँदा पनि खपाएर चाहिँ त मलमपट्टि लाउने काम गर्छ भने कतिले फेरि कति पनि खपाउन सक्दैन, हुँदैन हुँदैन कहाँ है मलाई चाहिएन भयो पुग्यो भनेर चाहिँ त्यो कुराबाट टोटली बाहिर निस्किरहेको हुन्छ। अनि यस्तो कारणले गर्दा के हुन्छ भन्दा, तपाईँको लाइफमा नि तपाईँले सोच्नुभयो होला मेरो जीवनमा परमेश्वरले यस्तो कामहरू चङ्गाइ छुटकारा कामहरू गर्नुहुन्छ, मलाई बदल, तर ब्लेसिङ त्यहीँ रोकियो क्या है, चङ्गाइ त्यहीँ रोकियो, छुटकारा त्यहीँ रोकियो। मेन कुरा तपाईँले केयर गर्नुपर्ने कुरा के छ भन्दा, तपाईँको जीवनबाट मिस्टेक चाहिँ हुन भएन। मिस्टेकको कारणले तपाईँको आशिष गुम्यो। अब मिस्टेक कसरी थाहा पाउने त, के कारणले जाँच्ने आफैलाई, तपाईँको जीवन कस्तो छ, पवित्रतामा छ कि छैन होइन, तपाईँको बढी रिस मात्रै छ कि, बढी घमण्ड तपाईँमा आइरहन्छ कि, नम्रपन छैन कि होइन, अब दायाँ बायाँ लाउनु भएको छ कि, हुन्छ नि त, व्यभिचारमा पापमा नचाहिने कुरामा तपाईँ कतै फसिनु भएको छ कि, केही न केही केही न केही केही न केही केही न केही कुरा चाहिँ तपाईँको लाइफमा भएकै हुन्छ। त्यो कुराबाट आजाद हुन, बन्धन तोडिन तपाईँको जीवन पवित्र हुनैपर्छ। अब नत्र त आशिष गुम्यो, आशिष ढोका आइसकेको हुन्छ ट्याक्क। जस्तै उदाहरणलाई अब मानिलिनुहोस्, अब कोही दुईजना व्यक्ति छन् है, दुईजना व्यक्तिमध्ये एउटा व्यक्तिले अब भित्र बसेर त्यसको कुरा गरिरहेछ, अनि अर्को व्यक्ति चाहिँ कता कता तर अचानक भेट्न जानु पऱ्यो उसलाई भनेर भेट्न आउँदै गर्दा भित्र बसेर एउटा व्यक्तिले उसको बारेमा नराम्रो नराम्रो कुराहरू गर्यो भने ठ्याक्क त ढोकामा आएर त्यसले सबै कुरा सुन्यो भने अब त्यो त्यहाँ बस्छ? बस्दैन। तपाईँको वरिपरि पनि त्यो आउन चाहन्न। किन आउन चाहन्न भन्दा तपाईँले उसको विषयमा नराम्रो नराम्रो कुराहरू गर्नु उसलाई मन परेन है, त्यो कारणले अब आउन्न भनेर पनि तपाईँको उसबाट ऊ तर्किन पायो क्या। त्यस्तै जस्तो मेरो प्रियहरू, आज तपाईँको र मेरो जीवनमा पनि आशिष आउँछ, आएको बेलामा हामीले ठ्याक्क नराम्रो काम गरिदिन्छौँ, जसको कारणले ढोकामा आएको आशिष पनि फेरि फर्केर जान्छ। अब यसलाई फेरि उ गर्नको लागि के गर्नु पऱ्यो भन्दा मेन तपाईँको जीवन परमेश्वरले चाहे जस्तै पवित्र हुनु पर्यो। त्यही भएर बाइबलले भन्छ, यदि तिमीले परमेश्वरको आज्ञा मान्यौ, दायाँ बायाँ केही नगरिकन परमेश्वरले जस्तो भन्नुभएको छ त्यसरी नै तिमीले टेर्यौ र मान्यौ भने तिमीलाई म पुछार होइन शिर तुलाउने छु भनेर परमेश्वरले भन्छ। तर के गर्नुपर्ने चाहिँ पहिला भन्दा परमेश्वरको आज्ञा हामीले मान्नुपर्ने रहेछ, परमेश्वरको वचनअनुसार हामी चल्नुपर्ने रहेछ। त्यो बिना अब जति तपाईँले गरे पनि काम छैन है। त्यो कारणले मैले तपाईँलाई बुझाउनु खोजेको कुरा के छ भन्दा आज तपाईँको र मेरो जीवन पवित्रतामा हुनुपर्छ। तपाईँको र मेरो जीवन परमेश्वरले चाहे जस्तो हुनुपर्छ। यदि हामी पवित्रतामा छौँ, तपाईँको र मेरो जीवन परमेश्वरले चाहे जस्तो छ, हामी उहाँको आज्ञामा पर्फेक्ट छौँ, अगाडि बढिरहेछौँ, कुनै शैतानको उसलाई ध्यान नदिकन भने परमेश्वरले हाम्रो लेभललाई बदल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको र मेरो जीवन परमेश्वरले नेक्स्ट लेभलमा लानुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। त्यो कारणले मैले तपाईँलाई बुझाउनु खोजेको कुरा के छ भन्दा बलियो हुनुहोस् अब आजदेखि, तगडा हुनुहोस्, तगडा वचनमा तगडा है। लेभल चेन्ज चाहियो नि त हामीलाई, हाम्रो लेभल चेन्ज हुनुपर्छ। आमेन। त्यो कारणले तपाईँ बलियो भइदिनु भयो भने शैतान त हेरे हेरे हुन्छ, त्यसको कुनै पनि शक्ति तपाईँको जीवनमा हानि हुन सकिरहेको हुँदैन। बाइबलले भनेको कुरा तपाईँको लाइफमा पुरा हुन्छ। त्यो कारणले आफ्नो आशिष नगुमोस्, फेरि फिर्ता आओस् चाहनुहुन्छ भने आजदेखि आफ्नो जीवनलाई टोटल्ली सुधार्नुहोस्। हरेक कुरातिर विचार गर्नुहोस्। झुट पनि बोलिरहन्छ, झुट सुट सब त दुष्ट तँलाई त भनेर त्यहीँ त्यसलाई कुल्चिनुहोस्, सकिदिनुहोस् झुट सुट। किन बोल्नु पऱ्यो यहाँ झुट? जे हो त्यही भनिदिनुहोस् न फोकटमा, किन त हो कि होइन? त्यो कारणले हामी आफै बिगारिरहेको हुन्छ क्या हाम्रो लाइफलाई। अनि फलाना ढिम्काना भन्दा ठिकै हुन्छ हामीलाई, बुझ्नुभयो नि? त्यो कारणले परमेश्वरमा हाम्रो जीवनलाई हामी ठिक तरिकाले अगाडि बढाउँ, नेक्स्ट लेभलमा लैजाउँ, सोचौँ परमेश्वरको राज्यमा कि हामीले के चाहिँ गलत गरिरहेछौँ जसले गर्दा हाम्रो जीवनमा बाधाहरू आइरहेछ। बाइबलले भन्छ, यदि तिमी पापको लेखी मरेर धार्मिकताको लेखी जियौ भने तिम्रो पाप अपराध येशूले क्रुसमा टाङ्नुभयो र उहाँकै चोटद्वारा तिमीहरू निको भयो। यानि कि पहिला पापको लागि मर्नुपर्ने रहेछ, धार्मिकताको लागि जिउनै पर्ने रहेछ मेरो प्रियहरू। कुरो बुझ्नुभयो नि? हो, त्यो कारणले आफ्नो जीवनलाई स्ट्रेट बनाउने। आउनुहोस्, हामी प्रार्थनातिर जान्छ भने पोखरामा हाम्रो जमिन लिएर चर्च बनाउने प्लानिङमा छ हामी। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि सहायता गर्न चाहनुहुन्छ, आफ्नो बिउ बेटी आफ्नो दशंश पठाएर भने तपाईँले हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने पनि तपाईँ फोन गरेर बुझेर आउन सक्नुहुन्छ मेरो प्रियहरू। है, चङ्गाई सभाहरू बेला बेला भइरहेको हुन्छ, तपाईँ बुझेर अपडेट रहेर तपाईँ आउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारीहरू नाश भइजानको लागि। शाका लाब्रा डान्ना मण्डनामा शाका थन्ना मन्दनामा जाओ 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 जाओ, हरेक बिमारीहरू जाओ जाओ जाओ, रेका लाब्रा ब्रा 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 मण्डा लाब्रा मन्दा लाब्रा शाका थन्ना मन्दनामा फक, हर बिमारीहरू जाओ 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 जाओ, हर बिमारीहरू नाश भइजा, जा, हर बिमारी नाश भइजा, जा जा जा, fire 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 fire, अन्धापनका बिमारीहरू जाओ, यीशुको नाममा। बहिरोपन भाग यीशुको नाममा, लङ्गडोपन भाग यीशुको नाममा, गुङ्गोपनको आत्मा निस्की यीशुको नाममा, माइग्रेनको बिमारी जाओ यीशुको नाममा, टाउको दुख्ने बिमारीहरू जाओ यीशु मसीहको नाममा, डिप्रेसनहरू जाओ यीशुको नाममा, एङ्जाइटी जाओ यीशुको नाममा, सपना नराम्रो देख्ने भाग यीशुको नाममा, काम्ने ढल्ने छार्ने मिर्गी बिमारीहरू चलो निस्कियो जाओ फ्री, पागलपनको आत्मा निस्की, मन्द बुद्धिको आत्मा जा, स्वर्गीय बुद्धि र ज्ञानले भर्छु मेरो परमेश्वर आज यीशुको नाममा। मेरो परमेश्वर म प्रार्थना गर्छु निन्द्रा नलाग्ने आत्माहरू जाओ यीशुको नाममा, निमोनिया भाग यीशुको नाममा, ओ एङ्जाइटी जा यीशुको नाममा, ओ यीशुको नाममा निस्की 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 निस्की, जन्डिसको बिमारी भाग यीशुको नाममा, ओ निक्ली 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 निक्ली, मलेरिया निक्ली, डेङ्गु निक्ली, टाइफोइडको बिमारी निस्की यीशुको नाममा, ज्वरो रुवा खोकीहरू निस्की यीशु मसीहको नाममा म प्रार्थना गर्छु मुटुको बिमारीहरू जाओ, ओ फोक्सोको इन्फेक्सनहरू जाओ। म प्रार्थना गर्छु एचआइभी बिमारी, एड्स बिमारीहरू निस्की, शान्दा लाब्रा दाना गान्दा नागास दागा नेगेस्दै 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 याला बान्दा नागास्दै नेगेन्दै लेगेस्दै, फ्री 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 फ्री, चङ्गाई चङ्गाई चङ्गाई, छुटकारा छुटकारा, बन्धन तोडिएर आज नाश, शैतानको खेलहरू भस्म, फ्री येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु राइट now. जा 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 राका राका साका नाममा खण्डा लाबा। म प्रार्थना गर्छु पाठेघरको समस्या भाग येशूको नाममा, पित्तथलीको समस्या भाग येशूको नाममा, पिनासको बिमारी भाग येशूको नाममा, ओ निमोनियाका बिमारीहरू जाओ येशूको नाममा। म प्रार्थना गर्छु राइट now. ओ मेरो परमेश्वर छुनुहोस् तपाईँको आत्माले, ओ गुप्त अङ्गमा बिमारी छ जाओ यीशुको नाममा। ओ राइट now गर्भ बन्द छ खुलिजा, बन्द गर्भहरू खुलिजा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, सुरक्षित गर्छु गर्भलाई यीशु मसीहको सामर्थ्य नाममा। नर्मल डेलिभरी होस् मेरो पिता, म प्रार्थना गर्छु। हर शैतानको खेलहरूमा नाश भइजाने आज्ञा गर्छु, नर्मल डेलिभरी होस् मेरो पिता। ले ब्रा गाजा रा बा मा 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 स्यान्दा। म प्रार्थना गर्छु मेरो परमेश्वर नर्मल डेलिभरीको लागि। ओ यीशुको नाममा महिनावारी रगत बढी बग्ने, सेतो पानी बढी बग्ने जाओ यीशु मसीहको नाममा। सब शैतानको खेलहरू नाश भइसकेको छ आजै यीशुको नाममा म प्रार्थना गर्छु। ओ हर सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल सब नर्मल यीशुको नाममा। भाँचेको हड्डी जोडियोस् यीशुको नाममा। ब्लक नसाहरू खुलिजा यीशुको नाममा। ओ खुलिजा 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 खुलिजा। पाठेघरको समस्या निको भइजा यीशुको नाममा। पित्तथलीको समस्या निको भइजा यीशुको नाममा। ग्यास्ट्रिकका बिमारीहरू जाओ, अल्सरका बिमारीहरू जाओ, टन्सिलको बिमारीहरू जाओ यीशुको नाममा। प्रार्थना गर्छौँ दाँत दुख्ने बिमारीहरू जाओ यीशुको नाममा। छाती दुख्ने बिमारी जाओ, मुटुको बिमारी भाग यीशुको नाममा। ब्रेन ट्युमरका बिमारी जाओ, ब्लड क्यान्सरका बिमारीहरू जाओ जाओ जाओ, फ्री यीशु मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर राइट now बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, अशान्ति खतम होस् मेरो परमेश्वर। शान्ति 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 हरेकको जीवनमा शान्ति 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 यीशुको नाममा। झुटो केसहरू खतम भइजा, झुटो केसहरू खतम भइजा यीशुको नाममा। गाँजा चुरो रक्सी खाने, तम्बाकु खाने यीशुको नाममा, सिगरेट खाने नराम्रा बानीहरूलाई हामी बाँधिदिन्छौँ। दुष्टका सबै खेलहरूलाई नाश भइजा यीशु मसीहको सामर्थ्य नाममा। ओ राइट now ओ म प्रार्थना गर्छु देश विदेश जाने द्वारहरू खुलोस्। America, Australia, Canada, UK, England, Europe country, Gulf country, ओ जुन जुन देशको लागि एप्लाई गर्नुभएको छ, जापान, कोरियादेखि लिएर ठुला ठुला देशहरू हरेकको भिजा लागोस् आजै। प्लस हर रोकावटहरू खुलिजा येशूको नाउँमा। PR, green card, citizenship certificate डकुमेन्ट्सका कामहरू बनिरहेको छैन, बनोस् येशूको नाउँमा। म प्रार्थना गर्छु हर शैतानको खेलहरू नाश भएर उहाँहरूको जीवनमा मेरो प्रभु तपाईँको ठुलो महिमा आजै येशूको नाममा म प्रकट भएको घोषणा गर्छु मेरो खुदा। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा तपाईँको सहायता, हरेकको जीवनमा तपाईँको महिमामय काम। ले ब्रा गान्डाना र लास्तना बन्दना खराबा। म प्रार्थना गर्छु जब छैन जब मिलोस्, गभर्मेन्ट जबले ब्लेस गर्छु हरेकलाई, गभर्मेन्ट जबले ब्लेस गर्छु प्रभु। प्रमोसन भएर स्यालेरी बढ्ने बनाउनु भयो, व्यापार व्यवसाय चलिरहेको छैन चल्ने योग्य बनाउनु भयो मेरो खुदा। म प्रार्थना गर्छु फसेको पैसा आओस् यीशुको नाममा, फसेको पैसाहरू आओस् यीशुको नाममा। फ्री दुष्टको खेलहरूलाई म नाश भइजान आज्ञा गर्छु प्रभु। राइट now म प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँको महिमामय कामहरू, ऋणहरू छ, फ्री ऋणबाट बन्धनहरू तोड्छु यीशुको नाउँमा। ओ धन्यवाद। परिवारमा विशेष निगाह र अनुग्रह गर्नुभयो पिता। ओ हरेक बिमारीलाई नाश बनाएर आजै उहाँहरूको जीवनमा तपाईँको ठुलो गवाईलाई मेरो परमेश्वर तपाईँले आशिषित गर्नुभयो। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशूलाई दिन्छौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। अनि माग्छौँ यो बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। अनि स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो, तपाईँलाई सेभ गरेर आफ्नो प्रार्थना पछि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। प्रभु तपाईँलाई धेरै आशिष दिनु सबैजनालाई। जय मसीह।